सुरक्षण मुद्रण केन्द्र म आउँदाखेरि बन्द थियो। त्यहाँको सिइओ जेलमा छ, मुद्दा परेर, फेरि पनि मुद्दा हारेर फेरि पनि जेलमा बसिरहेछ। अनि त्यो के अरे मेसिनहरू सबै ल्याएर राखेको छ। अनि ठुलो मेसिन राख्ने चाहिँ के अरे प्रिन्टिङ मेसिन राख्ने ठाउँ नबने अधकल्चो भएर बसेको हुनाले
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
2 वर्षदेखि त्यो चाहिँ कन्टेनरमा चाहिँ आँगनमा बसेको थियो। अब चाहिँ त्यसलाई कमसेकम कन्टेनरमा भएको आँगनमा बसेको कन्टेनरलाई खोलेर भित्र राखेका छौँ हामीले। र यो वर्षदेखि म खुसीको साथ खुसी मान्न चाहन्छु तपाईँहरूसँग कि अहिले चाहिँ हामी यो वर्षको छाप्ने त हामीले चाहिँ त्यो बेला गर्न सक्दैनौँ कि भनेर चाहिँ 64 लाख चाहिँ पासपोर्ट, 64 लाख चाहिँ के अरे पासपोर्ट त हामी यही वर्ष चाहिँ अरू कोही बाहिरको संस्थालाई चाहिँ बाँड्न दिने भएको छौँ। मैले भनेको हामी अहिले 20 लाख मात्रै छाप्नुहोस्, बाँकी चाहिँ 64 लाख चाहिँ 44 लाख पछि छापौँला भनेको परराष्ट्र मन्त्रालय यो कुरो चाहिँ मान्नु भएन, एकैचोटि छाप्ने भन्नुभयो। त्यसैले उनीहरूले यो कुरो अहिले छापिँदैछ। त अर्को सालदेखि अब ब्याङ्क नोट बाहेक यो चाहिँ यो कमी अब यो चाहिँ आर्थिक वर्षभित्र नेपालको सबै चिजहरू भूलाक टिकटदेखि लिएर अब स्मार्ट चाहिँ कार्डहरूदेखि लिएर यो चाहिँ इमिग्रेसनको सबै चाहिँ डकुमेन्टहरूदेखि लिएर हाम्रो सिटिजनसिपको, हाम्रो नेसनल आइडीको या चाहिँ पासपोर्ट लगायतका सबै चिजहरू छाप्ने सुरक्षण मुद्रण केन्द्र हामीले तयार गरेका छौँ। अब भोलि पर्सि मैले नयाँ चाहिँ कर्मचारीहरू भर्ना गरिसकेपछि त्यो चाहिँ अहिले हामी 28 लाख यो ड्राइभिङ स्मार्ट कार्डहरू छाप्दैछौँ। र यो सबै चिज सुरक्षण मुद्रणसँग जोडिएका सबै चिज छाप्ने काम अब हाम्रो सञ्चार मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले गर्छ भन्ने कुरो जानकारी गराउन चाहन्छु। दूरसञ्चार ऐन चाहिँ हामीले नयाँ ऐन चाहिँ बनाएर 26 सालको ऐन 53मा अलिअलि संशोधन भएर रहेछ। यो दूरसञ्चार क्षेत्रमा कति धेरै विकास भइसक्यो। जुन बेला चाहिँ दूरसञ्चार ऐन चाहिँ बनेर ऐन संशोधन भएको थियो 43 सालमा, त्यो बेला हाम्रो देशमा चाहिँ मोबाइल पनि आएको थिएन। मोबाइल आएर चाहिँ हामीले 2G के अरे लागू गऱ्यौँ, हामीले 3G लागू गऱ्यौँ। अब तिनीहरू चाहिँ फेज आउट हुने स्थितिमा छ। अहिले हामी 4Gको चाहिँ अभ्यासमा छौँ। यो वर्षदेखि हामी 5G mobile चाहिँ के अरे कार्यान्वयन गर्दैछौँ। किन 5G कार्यान्वयन गर्नु पऱ्यो भने 4G मोबाइलभन्दा दोब्बर चाहिँ फास्ट हुन्छ, त्यो क्वालिटी पनि दोब्बर क्वालिटीको हुन्छ त्यो। त्यस कारणले चाहिँ त्यसले गर्दाखेरि एआईको चाहिँ सञ्चालन चाहिँ विकास गर्ने कुरा, त्यसको चाहिँ कार्यान्वयन गर्ने कुरा हामीलाई धेरै सहज हुन्छ। त्यस कारण यो वर्ष हामी त्यो धेरै महँगो पनि हुने भएको हुनाले काठमाडौँ भ्याली र चाहिँ हामी पोखरा भ्यालीमा सुरु गर्दैछौँ। यो वर्ष चाहिँ त्यसको चाहिँ पाइलोटिङ प्रोजेक्टको चाहिँ स्थिति हेरेर अर्को वर्ष हामी महानगरपालिकाहरू चाहिँ विभिन्न नगरपालिका सहरहरूमा चाहिँ लन्च गर्छौँ र तेस्रो वर्ष चौथो वर्षमा बल्ल नेपालभरि त्यो लैजान्छौँ। सायद हामीले नेपालभरि त्यो लैजाँदाखेरि अर्को चाहिँ 5G advance सुरु भइसक्यो चाइनामा। 5G advance पछाडि 6Gको चाहिँ उनीहरूले रिसर्च गर्दैछ। अब हामी 5G पुग्दा उनीहरू 6Gमा संसारमा चाहिँ विभिन्न देशमा लागू भइसकेको हुन्छ। त्यसैले हामी यसमा चाहिँ धेरै पछाडि परेका छौँ र त्यो काम पनि यो वर्षदेखि हामी गर्ने भनेका छौँ, होइन। मलाई अस्ति प्रधानमन्त्रीसँग भएको मेरो कार्य सम्पादन सम्झौतामा माघ महिनाभित्र त्यसले 5G lunch गर्नुपर्छ भन्ने छ। त्यस कारणले माघ महिनाभित्र म काठमाडौँ भ्याली र पोखरामा चाहिँ हामी 5G lunch गर्छौँ।